ए काकी, तपाईँ पनि घरमै हुनुहुन्छ?
अनि घरमा नबसेर के जङ्गलमा गएर बस्नु?
ए काकी, राम्रो मुखले बिस्तारै बोल्दा हुँदैन, झर्की झर्की नै बोल्नुपर्छ अनि।
मेरो मुख मेरो मर्जी, तँलाई के को खाँचो?
उमेर र अनुहार हेर्दा त माया लाग्दो, बेहोरा छ 7 दिन पिराको जाँड जस्तो। अनि के भएको छ आजभोलि काकी तिमीलाई?
तँलाई के को चासो? तैँले गरिदिनु परेको छैन।
साँच्ची भन्नु त काकी, तपाईँ मसँग किन रिसाउनु भएको? हँ? मसँग किन रिसाउनु भएको? होइन, मैले त्यस्तो के चाहिँ काम गरेँ तपाईँ रिसिनै पर्ने चाहिँ? मैले त्यस्तो के चाहिँ काम गरेँ भन्नु त काकी?
तँसँग बोल्नु मन छैन मलाई, खुरुखुरु तेरो बाटो लाग।
तपाईँकै घरसम्म आएको हो म, कता बाटो लाग्नु, कता बाटो लाग्नु म? तपाईँको छोरा कहाँ छ? खुर्क निकाल्नु यहाँ।
26 वर्ष अगाडि नै मेरो पेटबाट निस्केको कहाँको मलाई थाहा छैन।
ए काकी, मलाई पागल नबनाउनु है, मलाई पागल नबनाउनु है, मेरो रिस उठ्यो भने राम्रो हुँदैन नि फेरि यहाँ। तपाईँको छोरा निकाल्नु।
मैले भनिसकेँ त तँलाई, 26 वर्ष भइसक्यो मेरो पेटबाट निस्केको भनेर, अहिले कहाँबाट मैले निकाल्नु?
यिनीहरू पागलको सन्तानले मलाई पागलै बनाउने रहेछ। भरे तिम्रो कान्छा छोरा घरमा आयो भने नि खुरुक्क मेरो घरमा पठाउनु, नत्र भए राम्रो हुँदैन। रगतको बल बक्ला फेरि, विचार गर्नु।
ओइ कान्छा, खुइलेले त रगतको भल बगाउँछु भन्दै पो गयो त, के गरिदिस् खुइलेको?
ए अघि उसको बुढीसँग हात समाएर हिँड्दै गरेको बाटोमा देखेको थियो, त्यही भएर खेद्दै आएको यहाँसम्म।
मरिस अब, मरिस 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 के?